के
हामी कहाँ आइसक्यौँ सर?
हामी त यो मुङ्गिन त कटिसक्यो के अरे। अब यो दास ढुङ्गातिर आउँदै होला सायद।
मुगलुङ
अब
दास ढुङ्गातिर।
दास ढुङ्गातिर आउँदै पुग्दैछौँ होला सायद।
अरे
दास ढुङ्गा उता के के
ज्ञानले जानेर नसकिने परमेश्वरको ए ख्रीष्ट येशूको
हिजो यो ब्रदर्स ग्यादरिङमा मेसेज आएको थियो नि,
ख्रीष्टलाई जान्न सक। हजुर हजुर।
मण्डलीमा पनि 80 प्लस 60 प्लसको विवाह गरेको छ भनेर होइन, बडो दामी एकदम फ्याक्ट कुरा गर्नुभयो क्या उहाँले।
ए 70-80, 70-80मा पनि अब तातो पानी खुवाएर खानुपर्छ भनेर बिहा गर्ने, पहिला दुई चारवटा बिहा गरिसकेर पछि पनि फेरि बिहा गर्ने भन्ने कुरा आएको थियो नि त।
बडो फ्याक्ट वचन त्यो हुनु पनि त्यो गलतै हो होइन र।
हो नि।
त्यसलाई पनि उहाँले इरोस नाम दिनुभयो नि त, इरोस गलत कुरा हो यो।
हाम्रो यो इरोस भन्ने के हो? यो दुष्टताको काम हो कि के हो खास?
इरोस भनेको इरोस लभ भनेको छ, उही केटाले केटीलाई गर्ने प्रेम, शारीरिक प्रेम भनौँ न।
ए शारीरिक प्रेम।
इरोस लभमा आउँछ।
ए इरोस लभ भनेपछि शारीरिक प्रेम भयो, साँच्चै नै हो नि। ओहो, यो के अरे के को हो यो? कुन पुल हो यो?
के
यो पुल चाहिँ कति राम्रो पुल हो।
ए यो त उहाँ जाने पुल हो नि त नि, यो पारिपट्टि तनहुँ जिल्ला हो नि त यो।
कहाँ?
अब त आएको त नारायणघाट त आइगयो त नि, नारायणघाट आइसक्यो।
ए तनहुँ। ए
यो पारि सबै तनहुँ जिल्ला हो यो तनहुँ।
ए तनहुँ जिल्ला है यो। त्यही त नि।
अब यहाँ जुगेडी आउँछ, यहाँ अगाडि जुगेडी भन्ने बजार आउँछ, जुगेडी बजार आएपछि नारायणघाट आइगयो त,
हजुर। अब त्यसो भए नानघाटको नजिक नजिक आइसक्यौँ।
हामी पुग्यौँ नारायण प्रभु
नारायणघाट पुग्यो।
नानघाट पुगेपछि त हामी त कति घन्टा पुगिन्छ बुटवल भनेपछि?
त्यही 4-5 घन्टा लाग्छ कि
तिम्रो मामाको घर आयो,
धेरै लाग्दैन होला जस्तो लाग्छ, तपाईँको
धेरै लाग्दैन।
जाने के गर्नु
3-4 घन्टामा त पुगिन्छ जस्तो लाग्यो त्यसो भए त, किनभने आउनभन्दा जाँदा छिटो पुगिन्छ कि।
यहाँनिर एउटा देवघाट भन्ने यहीँ त हो नि,
सानो सानो धक्का लगाइदियो म
ए देवघाट भनेको यही हो।
यहाँ जो नेपालको पण्डितहरू संस्कृत पढ्ने ठाउँ यहीँ छ, संस्कृत पढ्ने शालिग्राम पाउने ठाउँ पनि यही हो।
ए त्यही त नि। शालिग्राम पाउने।
शालिग्राम भनेको कुनै पूजा गर्ने, हिन्दूको लागि पूजा गर्ने सामान हो।
तिम्रो मामाको तिम्रो घर गए,
खास शालिग्रामभित्र सुन पाइन्छ,
ए शालिग्राममा सुन पाइन्छ।
बहुत महँगो हुन्छ सुन शालिग्रामको, भेटाउने मान्छे नि शालिग्रामभित्र सुन हुन्छ।
तिम्रो मामाले प्रभु पाएको
ए त्यही त नि है।
कुन सेवा।
यहाँ अरू त सबै यहाँ बेचा राखेको छ, बनाएको शालिग्रामहरू। अस्ति शालिग्राम जसले खोलामा भेटाएको छ नि, त्यहाँभित्र सुन हुन्छ,
त्यही त नि। त्यो भित्र चाहिँ सुन हुन्छ, धातु।
धातु हुन्छ, धातु भएरै त महँगो हुन्छ।
ए यो खोलामा भेटाउने हो?
यो खोलातिर यहीँ पाइन्छ, यो यहीँ पाइन्छ अरे।
यो खोलाले धेरै लामो बगेको
यो त खोला त एकदमै।
तर यो खोलामा चाहिँ विभिन्न किसिमका बहुमूल्य धातुहरू चाहिँ होला कि यहाँभित्र, पैसा त्यस्तै होला, धातु त्यस्तै होला, बगाएर ल्याएको क्या।
तर हामीले नजानेर हो, नत्र भने त पहाडहरूमा खोलाहरूमा कति बहुमूल्य बहुमूल्य कुराहरू हुन्छ, हामीले खोज्न नजानेर हो के।
मोतीहरू, हिराहरू
अब कति अब विदेशतिर भएको भए पुरै हेरिसक्थ्यो, किनभने त्यहाँको यन्त्रहरू हुन्छ, त्यो
यो पुरै चलिसक्थ्यो।
सोना पनि पाइन्छ।
सुन खोज्नलाई पनि त्यो टेट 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 गर्ने हुन्छ, तपाईँको त्यो फलामको यत्रो लामो लिएर हिँड्छन्। अब तिनीहरूले सबै कुरा थाहा हुन्छ के।
अब तिनीहरूको त तपाईँको अब पानीभित्र चल्ने पन्डु पनि हुन्छ त होइन र।
अँ।
त्यो मसिन हुन्छ के, त्यो मसिनलाई बताउँछ यहाँ सुन छ, यहाँ चाँदी छ।
अब त कुरा नगर्नु, अब त एआई आइसक्यो, एआई।
अब त्यो जमाना।